चाहे जो भी होगा तू बस दे दे मेरा साथ।
मेरो त कुरै नगर, म त यसरी हेर्ने हो।
कति हो र तपाईँ?
म त छैन के भन्ने, लाज लाग्छ भन्दिनँ म त। म साह्रै होचो छु।
भन्नु भन्नु।
अब भइहाल्यो नि, भनिहाल्यो।
मेरो 5'8 हो अरे। मेरो एकजना साथी 5'10 छ कि, अनि उसले त बुढा पनि कत्रो बिहा गर्नुपर्छ होला, यस्तरी हेर्नुपर्छ हौ मैले पनि।
कस्तो बुढा यत्रो बिहा गर्नुपर्छ, किन त्यस्तो भनेको हो तिमीहरूले? के तिमीहरू अग्लो भयो भन्दैमा केटा चाहिँ अग्लै रोज्नुपर्छ भन्ने छ?
होइन छैन, अब
होइन, आफूले माया गरेपछि त सानो पनि ठिकै हुन्छ नि त।
हुन्छ होला खोइ, मैले त्यस्तो सोचेकै छैन कि, मैले चाहिँ सिरियसली भनेको, मैले त्यस्तो सोचेको छैन होइन।
अनि त्यस्तो नभन न, हामीलाई चित्त दुख्छ नि त नि।
अनि उसको हाइट चाहिँ 5'10 छ कि, अनि यत्रो मैले नै यसरी हेर्नुपर्छ भनेपछि अनि भाँडा जत्रै हो ऊ त, यस्तो अग्लो यस्तरी हेर्नुपर्छ झन् अलिकति हिल लाउने बित्तिकै यस्तो।
त्यही त भनेको, त्यस्तो होइन कि, त्यस्तो हुन्न कि, आफ्नो हाइटकै बिहा गर्नुपर्छ भन्ने छैन के।
अनि हाइटको त बिहा गर्छु त, अनि डल्ले चाहिँ कसले बिहा गर्छ?
आफ्नै हाइटको कहाँ बिहा गरेर त्यस्तो नै हुन्छ त। अनि आफूले अब मन पर्ने मान्छे
अब सानैमा सानैमा त भाँडाकुटी खेल्दै ल परेर अब एउटाको हाइट बढ्यो नि एउटाको हाइट बढ्यो भने चाहिँ हुन्छ पनि होला होइन। तर खोइ मलाई चाहिँ थाहा छैन यो मैले त्यसो सोचेको पनि छैन।
भनेपछि तिमीभन्दा अग्लै केटा बिहा गर्छौ भनेपछि
अफकोर्स मलाई त अग्लै छैन नि। अनि फोटो सोटो खिच्दा पनि ल होइन, बिहाको फोटो सोटो यस्तो खिच्दा पनि बाबाबाट देख्नु पर्यो नि यार।
फोटो तिमीलाई फोटो किन खिच्नु पर्यो? सेल्फी खिच न, सेल्फी।
अब सेल्फी खिच्दा पनि यस्तरी खिच्ने होला नि।
सेल्फी हल्का तिमी एडजस्ट गरेर बस्न सक्दैनौ?
आयो
टक्क एडजस्ट गरेर बस्ने हो नि त, टक्क अलिक कम गरेर।
अरे बाफरे, त्यस्तो अब त्यो कतिको त्यो बुढी चाहिँ सानो अनि हुन्छ नि डल्ले, अनि बुढा चाहिँ अग्लो हुन्छ कि होइन। तर म त्यो बुढा चाहिँ सानो अनि बुढी चाहिँ अग्लो भएको त म कसैको देखाएको छैन हौ।
किन हुँदैन?
जोमसोमको डाँडैमा हिउँ खेल्न जाने कि, तिम्रो मेरो तस्बिर खिच्न दोर्जेलाई लाने कि।
नभए सेल्फी हानौला, गाला जोडौला, ओठ चुच्चो पारेर ङिच्च हाँसौला।